हामी चाहिँ यहाँ निस्किन लाग्यो। अब चाहिँ म यहाँ सल्यान जानलाई बाहिर बाटोतिर निस्किएछु होइन। अब यहाँबाट चाहिँ सरस्वती गरेर अब 10-15 मिनट हिँड्ने, वार्मअप गर्नु पऱ्यो, हिँड्नु पऱ्यो। म चाहिँ अब चाहिँ सरस्वती जान्छु यहाँबाट चाहिँ। ठिकै छ होइन, काम त के भयो नि, यी सामानको बोक्रा लखडा बोकेर हिँड्नु पहिल्यै उस गरिसकेको थिएँ क्या होइन। यस्तो यो घर। Welcome back to my new vlog. अहिले चाहिँ म यहाँ सल्यान जानलाई हामी चाहिँ यहाँ निस्किन लाग्यो। यताबाट चाहिँ ढलान गरेर चाहिँ यो बाटो चाहिँ पुरा ढलान गरेर चाहिँ होइन, बाहिर बाटोतिर निस्किएछु होइन। अब यहाँबाट चाहिँ सरस्वती गरेर अब 10-15 मिनट हिँड्ने, वार्मअप गर्नु पऱ्यो, हिँड्नु पऱ्यो। अनि स्कुटर वहीँ राखेको छ, स्कुटर वहीँ छोडेर, हेलमेट सेलमेट वहीँ छोडेर अनि वहीँ राखेको छ। आज चाहिँ म चाहिँ गोप्रोबाट चाहिँ राइड हान्छु होइन, अकेले राइड गर्छु। अहिले यहाँबाट काम साम भ्याएर कति बजी टाइम हुन्छ, टाइम भएपछि चाहिँ तपाईँलाई चाहिँ मैले लिएर जाने सकान पनि पऱ्यो भनेर चाहिँ हिँड्दैछु चाहिँ। अब चाहिँ सरस्वती जान्छु यहाँबाट चाहिँ। अब यहाँ पनि निस्केपछि यहाँ चाहिँ धेरै लामो बाटो बनाएर रहेछ क्या, बहुत लामो बनाएको छ। अनि त्यो भएर चाहिँ अब हिँड्दै हिँड्दै जाने, कहिलेकाहीँ हिँड्न पनि पर्छ नि त। अनि त्यही भएर चाहिँ सरस्वती हिँड्न लाग्यो म चाहिँ है त। है त गाइसहरू, ल अब चाहिँ निस्किनु पऱ्यो। अनि हिजोको शिवरात्रिले त पुरा ह्याङ हुन नि त, पुरा घाम यताबाट लाग्छ नि त, पुरा यताबाट घाम लागेको छ। अनि त्यही भएर सरस्वती जानु पऱ्यो नि त है त गाइसहरू। गाइस फाइनली चाहिँ भइसकेको छ होइन। काम त के भयो नि, यी सामानको बोक्रा लखडा बोकेर हिँड्नु होइन चाहिँ यस्तो यहाँ सामान आएछ, बुढो चाहिँ यही बाटो आउँछ। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ कुटेर बसिरहेको छु। अब खाना खान चाहिँ घर जाने, घर गएर अनि त्यसपछि कता कता जाने भन्दै आज फेरि गोप्रो चाहिँ टेस्ट गर्नलाई मैले के अरे शरणकोटतिर जान्छु भनेको आज नि भ्याइन्न जस्तो छ। अहिले अब यसरी 10-11 बजीतिर गयो भने अनि दिउँसो दिउँसो अनि अलिकति 2-3 बजीतिर यसो माथितिर ठडिम्ला भन्ने सोचिरहेको थिएँ। अब के हुन्छ कसो हुन्छ अब तपाईँलाई रिभ्यू चाहिँ दिन पर्ने थियो मलाई चाहिँ होइन। सायद अब दिए चाहिँ नदिने होइन। बुढाको मिसिन त अलिकति तल छ, अब कतिखेर आउँछ बुढो बल्ल घर पुग्यो होला पक्कै। अब बाबु चाहिँ हिँड्दै गयो, यसरी बोकेर हिँड्न चाहिँ गाह्रो हुन्छ। अब यो 3x zoom हुँदो रहेछ क्या, 0.5xमा गर्दाखेरि अनि त्यसपछि बेसरी जुम गर्दाखेरि अहिले 3 हुन्थ्यो, 1.5सम्म हुन्थ्यो, अहिले त 3सम्म हुँदो रहेछ। एकैचोटि एउटै भिडियोमा चाहिँ सजिलो हुँदो रहेछ क्या। त्यही भएर चाहिँ अहिले चाहिँ अब बुढो आउँछ अनि बुढोसँग चाहिँ जान्छु। अब खाना भोक लागेको छ, इनर्जी आएको छैन। अनि त्यसपछि चाहिँ तपाईँलाई एकैचोटि है घर गएर भेट्छु है त। झन्डै मोबाइल खसेको यार। लगाइसकेर अहिले भर्खरै सल्यान गरेर आएर अनि बजार सजार गरेर खाने सबै तरकारी सरकारी होइन टक्क बनाएको छ। आमा चाहिँ पाहुना बनाउँदैछ होइन। अनि म चाहिँ यहाँ भर्खरै उसको त्यसो यसमा चाहिँ 3x zoom हुँदो रहेछ क्या। 3x zoom अघि नै पनि मैले भनिसकेको थिएँ, 3x zoom हुँदो रहेछ। अहिले गरेपछि 17.4 iOS version update भएको छ, तपाईँले अपडेट गर्नु होला सायद होइन। अनि त्यसपछि अहिले चाहिँ अब मौसम पनि ठिक छैन, अब स्कुटर पनि एकछिन अब छोडिदिनु पऱ्यो होइन, किनकि सजिलो हुन्छ होइन। अनि बजार गएर तरकारी सरकारी आफूले खानेकुराहरू सब लिएर आएको छु मैले चाहिँ होइन। अनि त्यसपछि चाहिँ अब एकछिनपछि अब मासु सासु पकाउने यताउति यताउति आमाले पकाउँदै गर्दा हुनुहुन्छ। अनि म पनि एकछिनपछि अब ब्लग पनि इन गर्नु पर्ला, ब्लग पनि अब क्लोज गर्नु पर्ला होइन। अनि सल्यान गएको छ आज, अनि भोलि त्यसको काम गरिन्छ। त्यसपछि अनि भोलि चाहिँ खाली भयो भने चाहिँ गइन्छ होला, नत्र चाहिँ अब पर्सि बिहान चाहिँ गइन्छ होला। अनि तपाईँहरूले चाहिँ माइन्ड नगर्नु होला। अब त्यो क्यामेराबाट चाहिँ जल्दी नै छिटोभन्दा छिटो चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अपडेट गर्ने प्रयास गरिरहेको छु होइन। सो आज आएर चाहिँ टेस्टिङ गर्छु भनेको थिएँ, अब टेस्टिङ गर्नु पर्ला नै, पहिला घरको ब्लग गरेर टेस्टिङ गरौँ होला। अनि त्यसपछि चाहिँ अनि मोटो ब्लग गर्ने टेस्टिङ गर्ने सोचमा छ, दुईवटा थिङ्किङ छ।
तपाईँहरूलाई चाहिँ अनि त्यो उस गरेर गरिदिन्छु गाइजहरू होइन। अब मसला लिएर आउँछु अनि एकछिन यहाँ बस्छु अनि त्यसपछि अनि फेरि भेट्छु है त। त्यसै अहिले म अब सबै कुराहरू गरेर उता बजार गरेर पनि आएँ, सबै कुरा गरेँ होइन। अब भोलि ब्लग इन्ड गर्नु पऱ्यो भने चाहिँ म यहाँ बसिरहेको छु होइन। आजको ब्लग चाहिँ अब सलाइन गइयो अनि त्यसपछि चाहिँ यता बजार आइयो, बजारमा केही सामानहरू किनियो, यताउति गरियो होइन। अनि घरमा आएर चाहिँ अनि तरकारी सरकारी सबै पकाउनु भयो आमाले चाहिँ। अब एकछिनपछि खानासाना खाइन्छ। अब चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ यो ब्लग चाहिँ एडिट गरेर चाहिँ अपलोड गर्नेछु म चाहिँ भनेर चाहिँ अब अपलोड गर्न लागिरहेको छु। अब भिडियो चाहिँ एडिट गर्छु अनि त्यसपछि अनि फेरि दोबारा चाहिँ अब भोलि रिटेपानी भनेको छ, हेरौँ अब let's see भोलि के कस्तो हुन्छ। अब तपाईँहरूलाई पनि सरस्वती लिएर जानेछु होइन, सक्दो चाहिँ मैले गर्नेछु तपाईँहरूलाई चाहिँ होइन, ब्लगमा चाहिँ होइन। अब यस्तै हो, दुःख सुख जिन्दगानी चाहिँ यस्तै भइरहेको छ, चलिरहेको छ होइन। अनि तपाईँहरूले चाहिँ अब के अरे वेट गर्नु होला होइन। म चाहिँ आज चाहिँ ग्रोफर चाहिँ टेस्ट गर्ने भन्ने कुरा गरिरहेको थिएँ होइन। अफसोस चाहिँ अब कस्तो भयो भने चाहिँ अब टाइमै नपाउने क्या, अब आफूले गर्दा आफूले मनबाट गर्छु भनेर सोचेर राखेको हुन्छु मनमा चाहिँ होइन। अनि घरमा आएपछि अनि अर्कै कुराहरू आएर ठोकिन जान्छ क्या। अनि त्यही भएर चाहिँ जस होप चाहिँ अब तपाईँहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ म यसको भिडियो सुट गर्छु अनि भिडियो सुट गरेर भिडियो अपलोड गर्छु अनि भिडियोमै म सबै कुराहरू बताउने छु भनेर मैले आशा गरिरहेको छु होइन। अब यो किनेको नि 2-4 दिन लगभग भइसकेको छ होइन। अब छिटोभन्दा छिटो चाहिँ यसै मोटो ब्लगहरू गर्दैछु र होप अब तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभयो, धेरै मान्छेले हेर्नुभयो र गर्नुभयो भने चाहिँ गर्नेछु भन्ने कुरा छ। अब हेरौँ, let's see, अब गर्नै पर्छ, आफूले आफूले नगऱ्यो भने अर्कोले गर्दैन भन्ने कुरो हुन पनि आउँछ होइन। जस होप म चाहिँ गर्नेछु भनेर म आशा राख्नेछु होइन। आजको चाहिँ त्यति सलाइन गइयो, यताउति सबै त्यता गइयो। आजलाई आजको ब्लग पनि यहीँ एन्ड गर्नु गइरहेको छु। अहिले चाहिँ भिडियोलाई लाइक गर्नु, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। टिल लभ you चाहिँ नेपाल। बाई।